दर्शकवृन्द नमस्कार। कार्यक्रम हाम्रो स्वास्थ्यमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला राई, तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी इटहरी एचडी। कार्यक्रम हाम्रो स्वास्थ्यमा हामी विभिन्न हाम्रो स्वास्थ्यसँग सम्बन्धित समस्याहरूको बारेमा, रोगहरूको बारेमा चर्चा गर्ने गर्छौँ, कुराकानी गर्ने गर्दछौँ एकजना दक्ष अनुभवी चिकित्सकको कुराकानी मार्फत। आज पनि हामी एउटा छुट्टै विषयमा कुराकानी गर्ने जमर्को कसिरहेका छौँ र आज हामी कुरा गर्दैछौँ विशेषतः दूषित पानीबाट सर्ने रोगहरूसँग सम्बन्धित भएर कुराकानी गर्ने जमर्को कसिरहेका छौँ र दूषित पानीबाट के कस्ता रोगहरू लाग्छन्, ती रोगहरूबाट बच्न हामीले के गर्न सक्छौँ अथवा के उपाय अपनाउन सकिन्छ र रोग लागिसके पछाडिको अवस्थामा चाहिँ त्यसको समाधान कसरी गर्ने, उपचार कसरी गर्ने भन्ने विषयमा आजको कुराकानी केन्द्रित रहनेछ। कुराकानीका निमित्त आज हाम्रो स्टुडियोमा डाक्टर सन्तोष पुमा राईज्यू हुनुहुन्छ। उहाँ फिजिसियन हुनुहुन्छ र उहाँ यति बेला चाहिँ धनकुटा जिल्ला अस्पतालको मेसुको रूपमा कार्यरत हुनुहुन्छ। उहाँले यस अगाडि पनि जिल्ला अस्पताल इनरुवा, त्यसैगरी जिल्ला अस्पताल खोटाङ, उदयपुर लगायतका विभिन्न ठाउँमा काम गरिसक्नु भएको अनुभव छ। आज हामी उहाँसँग नै कुराकानी गर्नेछौँ यो दूषित पानीबाट सर्ने रोगहरू के के हुन् र ती रोगहरूबाट बच्ने उपाय सँगसँगै रोग लागिसके पछाडिको अवस्थामा हामीले तत्काल के गर्ने भन्ने विषयमा आजको हाम्रो कुराकानी केन्द्रित रहनेछ। कुराकानी गर्नुभन्दा अगाडि तपाईँलाई हाम्रो फोन नम्बर पनि दिन चाहन्छु। फोन मार्फत पनि यहाँले आजको हाम्रो अतिथि डाक्टर सन्तोष पुमा राईज्यूलाई आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ, जसको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 025 588 299, 025 588 299मा तपाईँ टेलिफोन गर्दै रहनुहोला। अब भने आजका हाम्रा अतिथि डाक्टर सन्तोष राईज्यूलाई कार्यक्रममा स्वागत गर्दछु। डाक्टर साहब नमस्कार।
नमस्ते, धन्यवाद।
हजुर, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम हाम्रो स्वास्थ्यमा।
हस्, धन्यवाद।
हजुर डाक्टर साहब, अब हजुर फिजिसियन हुनुहुन्छ होइन, आज चाहिँ हाम्रो विशेष गरी अब यो अलिकति बर्खाको सिजन त करिब सकि नै लागेको हो, तर पनि यति बेला यो पानीका कारण, दूषित पानी विशेषतः फोहोर पानीको कारणले लाग्ने रोगहरूको विषयमा कुराकानी गर्ने तर्खरमा छौँ हामी। र यो दूषित पानीबाट सर्ने, फोहोर पानीबाट लाग्ने भनौँ अथवा सर्ने, लाग्ने नै भन्नुपर्छ होला, यो रोगहरू के के हुन्छन् डाक्टर साहब, यो बारेमै सुरुवातमा कुरा गरौँ न।
हस्, धन्यवाद हजुरलाई। भदौ अन्तिम अन्तिम भए पनि अहिले पनि तपाईँको बर्खा लागिरहेको अवस्थामा चाहिँ अब यो दूषित पानीबाट लाग्ने रोग हामी इङ्ग्लिसमा चाहिँ यसलाई वाटर बर्न डिजिज भन्छौँ। अब यिनीहरू चाहिँ अहिले चर्चामा पनि छन् र अब तपाईँको के अरे र सान्दर्भिक पनि छ। अब यो दूषित पानीबाट सर्ने रोगहरू या वाटर बर्न डिजिज चाहिँ धेरै प्रकारका छन्। त्यसमा चाहिँ विशेष गरी हामीले भन्ने भनेको चाहिँ अहिले चाहिँ पहिलो नम्बरमा के अरे हामीले हैजै भन्नु पऱ्यो होइन, जसलाई इङ्ग्लिसमा हामी कोलेरा भनेर भन्छौँ। त्यसपछि अर्को आउँ भनेर भन्छौँ होइन, त्यसलाई चाहिँ हामी डिसेन्ट्री भनेर भन्छौँ। डिसेन्ट्री दुई खालको छ, अमेबिक डिसेन्ट्री र ब्यासिलरी डिसेन्ट्री भनेर छ। त्यस्तै अरूमा चाहिँ तपाईँको के अरे टाइफाइड भनेर भन्छ होइन, अब त्यसलाई चाहिँ अमलपित्त भनेर भन्छ होइन, एउटा त्यो हो। अनि अर्को चाहिँ कहिलेकाहीँ छिटपुट देखिने भनेको चाहिँ हेपाटाइटिस। हेपाटाइटिसको धेरै प्रकार हुन्छ, त्यसमा चाहिँ ए र ई चाहिँ सर्ने हुन्छ। अनि अब र अरू चाहिँ भाइरल डाइरियाहरू, विभिन्न भाइरसहरूले गर्दा हुने डाइरियाहरू, यिनीहरू नै विशेष गरी हुन्।
धेरै खालको रोगहरू त सुनियो होइन, यहाँले भन्नुभयो धेरै खालका रोगहरू, जस्तो कोलेराको कुरा गर्नुभयो, त्यसै गरी डिसेन्ट्रीको कुरा गर्नुभयो, झाडा पखाला आउँ होइन, यो सँगसँगै चाहिँ टाइफाइडको कुरा पनि गर्नुभयो। अब यो सबै चाहिँ सबै यो दूषित पानीको कारणले सर्ने भन्ने कुरा हुँदै गर्दाखेरि चाहिँ यो सबै रोगहरू लाग्दाखेरि यसको सिम्टम्स चाहिँ एकै खालको हुन्छ कि फरक फरक हुन्छ? जस्तो आउँ अनि त्यसपछि के भन्छ यो हैजा लाग्दा र झाडा पखाला लाग्दा उस्तै उस्तै सिम्टम्स हुन्छ कि फरक फरक हुन्छ? जस्तो सर्ने माध्यम अथवा लाग्ने माध्यम चाहिँ एउटै भएको कारणले गर्दा सिम्टम्सहरू एउटै हुन्छ कि फरक हुन्छ भनेर सोध्न खोजेको।
एकदमै राम्रो क्वेसन, किनभने अब यिनीहरू चाहिँ वाटर बर्न भनेको चाहिँ हाम्रो मेन भनेको चाहिँ तपाईँको के अरे जुन के अरे पानीको स्रोत हुन्छ, पानीको स्रोत जब दूषित हुन्छ भनेको कन्टामिनेटेड हुन्छ अनि विभिन्न तपाईँको के अरे जीवाणु र परजीवीहरूबाट होइन, भनेको त त्यसले गर्दा चाहिँ हामीले वाटर बर्न भन्यौँ होइन। अनि अब त्यसले गर्दाखेरि यिनीहरूले चाहिँ अब तपाईँको के अरे हाम्रो चाहिँ खाना खाइसकेपछि या पानी खाइसकेपछि हाम्रो चाहिँ तपाईँको के अरे जीआई ट्र्याक्ट भनेर भन्छौँ या डाइजेस्टिभ अर्गन भनेर भन्छौँ। अब त्यो भनेको हाम्रो चाहिँ पाचन प्रणालीमा असर गर्ने भएर लगभग लगभग उस्ता उस्तै भए पनि केही हदसम्म चाहिँ फरक हुन्छ। अब जस्तै तपाईँको के अरे हाम्रो आउँ र हैजामा सबभन्दा म पहिला कुरा गर्छु। जस्तै हैजा भनेको कलेरा भयो, आउँ भनेको चाहिँ तपाईँको डिसेन्ट्री भनेर भन्छौँ। अब यसको पनि डिफ्रेन्स छ, हामी चाहिँ अब त्यसलाई नै छुट्याउनु पर्ने हुन्छ, किनभने तपाईँको लक्षणबाट पनि हामीले चाहिँ निदान गर्नुपर्ने हुन्छ।
हजुर
जस्तै तपाईँको हैजा कलेरा चाहिँ के भन्छ भने त्यसमा दुइटैमा हुने भने डाइरिया र भमिट हुन्छ होइन, तपाईँको ज्वरो पनि आउन सक्छ, कमन भयो, तर त्यसको केही डिफ्रेन्स हुन्छ।
हजुर हो हजुर।
जस्तै कलेरामा हुने भनेको चाहिँ हजुरको पेनलेस वाटरी डाइरिया भन्छ क्या। पेनलेस वाटर डाइरिया भनेको पेट दुख्दैन, डाइरिया हुन्छ, तपाईँको वाटरी डाइरिया हुन्छ, भनेको नपचेको खाना जस्तो दिशा जान्छ।
ए हजुर। अँ अँ
तर तपाईँको आउँमा डिसेन्ट्रीमा भनेको चाहिँ तपाईँको ब्लडी डाइरिया हुन्छ, भनेको दिशामा चाहिँ रगत या राल मिसियो भने चाहिँ डाइरिया हुन्छ र रगत या राल मिसिएको डाइरिया हुन्छ। त्यस्तै अर्को भनेको चाहिँ पेनलेस भनेको पेट नदुखिकन सलसली दिशा मात्रै जाने हुन्छ हैजामा।
ए हजुर। अँ
तर आउँमा भनेको चाहिँ तपाईँको के हुन्छ, त्यो पेट कटक्क खान्छ गर्नेलाई, त्यसलाई चाहिँ टेनिस्मस भनेर भन्छौँ होइन। अब त्यही भएर यो लक्षणहरू चाहिँ फरक फरक हुन्छ, अरू अरू पनि हुन्छन् धेरै चाहिँ, तर यसरी हामी छुट्याउन सक्छौँ। त्यस्तै अब अरू भाइरल डाइरिया पनि लगभग लगभग तपाईँको ज्वरो आउने र ज्वरो नआउनु पनि सक्छ, त्यसै गरी डाइरिया र तपाईँको के अरे भमिटहरू हुनसक्छ। तर त्यसो के हुन्छ, एकदमै सिम्टम चाहिँ लक्षण चाहिँ एकदमै माइल्ड खालको हुनसक्छ एउटा। त्यस्तै अर्को भनेको चाहिँ हामीले चाहिँ टाइफाइड भनेर भन्यौँ।
हो
अब टाइफाइडमा चाहिँ के हुन्छ भने यसलाई अम्लपित्त पनि भनेर भन्छ। यसमा पनि लगभग लगभग ज्वरो आउन सक्छ होइन, ज्वरो सँगसँगै तपाईँको के अरे डाइरिया चाहिँ एकदमै के अरे डाइरिया आउनु हुनु पनि सक्छ र नहुनु पनि सक्छ, कसै कसै कन्स्टिपेसन हुनसक्छ। तर टाइफाइडमा चाहिँ यो सँगसँगै तपाईँको हुने भनेको चाहिँ पेटहरू दुख्ने अनि जिउहरूमा चाहिँ तपाईँको के अरे डाबरहरू ऱ्यासहरू आउने, त्यो सँगसँगै पछि चाहिँ तपाईँको के अरे चाहिँ अरू जटिलताहरू पनि देखिन सक्छ। त्यस्तै अनि अर्को भनेको हेपाटाइटिस ए र ई, यसमा चाहिँ तपाईँको के अरे ज्वरो सँगसँगै जन्डिसहरू देखिन सक्छ।
हजुर। अँ ए
जन्डिसहरू देखिने, त्यसपछि तपाईँको के अरे जन्डिसहरू देखिने, आँखा र छालाको रङहरू पहेँलो हुने, पिसाबहरू चाहिँ तपाईँको पहेँलो जाने, दिशा चाहिँ तपाईँको के अरे पहेँलो जाने, त्यसपछि तपाईँको के अरे यो सँगसँगै जिउहरू दुख्ने, आलस्य हुने, यस्तो लक्षण हुन्छ। यो डाइरियाहरू त हुनु नै सक्छ, लगभग यिनीहरू नै छन्,
केही केही चाहिँ अब मिल्दोजुल्दो जस्तो तर फरकपन पनि हुने।
फरकपन पनि हुन्छ त्यो भएर।
हजुर हजुर। अब यो जुन यहाँले लक्षणहरू भन्नुभयो योबाट नै मलाई चाहिँ आउँ भएको रहेछ अथवा चाहिँ हैजा भएको रहेछ भन्ने कुरा पनि सामान्य हामीले पनि हजुरको कुरा सुनेर थाहा पाउने भयौँ होइन।
हजुर
तर तत्काल अब त्यस्तो भएको खण्डमा चाहिँ के गर्ने त? तत्कालमा चाहिँ यस्तो घरेलु उपायतिर लाग्ने हो भने घरेलु उपाय के के हुन सक्छन् अथवा चाहिँ हस्पिटल गइहाल्नु पर्ने होइन, त्यो कस्तो हुन्छ? त्यस्तो कुनै पनि हजुरले भन्नुभएको अहिले लक्षणहरू भन्नुभयो होइन, त्यस्तो खालको लक्षणहरू देखिएको खण्डमा घरमै केही हामीले रोकथामका उपायहरू अपनाउन सकिन्छ कि तत्कालमा, अथवा हतार गरेर हस्पिटल गइहाल्नु पर्ने हुन्छ कि कस्तो हुन्छ डाक्टर साहब?
हजुर, एकदमै राम्रो क्वेसन, किनभने हामीले तत्कालै कुनै पनि कुरा गऱ्यो भने त्यसले चाहिँ जटिलतालाई चाहिँ तपाईँको के अरे रोक्ने गर्छ। अब जस्तै यो चाहिँ के अरे वाटर बर्न डिजिज भएकोले सबभन्दा पहिला त हामी रोकथामै गर्नु राम्रो होइन, किनभने जब तपाईँको पानीको स्रोत या खानाको स्रोत दूषित भयो भने हुने हो।
हो।
त्यही भएर खाना र पानीलाई चाहिँ हामीले चाहिँ के गर्नुपर्ने छ, जहिले पनि कि त उमालेर खाने कि त तपाईँको कुनै केमिकल प्रयोग गरेर त्यो खानेयुक्त भएपछि गर्नु पऱ्यो एउटा। अर्को कुरा भने खाना स्रोत हो, खानामा यदि त्यो मिसिया छ भने होइन, त्यसले गर्दाखेरि चाहिँ सबभन्दा पहिला खाना खानुभन्दा अगाडि दिशा चर्पी गइसकेपछि चाहिँ के गर्नु पऱ्यो, हात मजाले धुनु पऱ्यो मिची मिची साबुन पानीले, एउटा कुरा। अर्को भनेको मेन गरी खानामा चाहिँ हामीले के गर्नु पऱ्यो, जुन खाना चाहिँ तपाईँको के अरे दूषित हुनसक्छ त्यसले गर्दा हामीले बासी या सडे गलेको खाना खानु भएन पहिलो कुरा। अनि अर्को कुरा भनेको चाहिँ हामीले खाना स्टोर गर्दाखेरि चाहिँ खानालाई चाहिँ हामीले के गर्नु पऱ्यो, तपाईँको कि त फ्रिजमा राख्नु पऱ्यो, नत्र राम्ररी छोपेर झिगा भन्किने नगर्ने गरी खानु पऱ्यो। र तपाईँको जुन हामीलाई काँचै खान्छौँ नि खानाहरू, जस्तै तपाईँको सलादहरू खान्छौँ या अरू कुनै कुनै काँचै खाने, त्यसमा चाहिँ विशेष गरी सरसफाइमा ध्यान दिनु पऱ्यो होइन, नत्र काँचै खायो भने त्यहाँबाटै हुने हुन्छ, जुकाको या अन्य फुलहरू हुनसक्छ, त्यसले गर्दा त्यो गर्नु पऱ्यो।
हजुर हजुर हजुर
अनि अब जस्तै यो त रोकथामको उपाय हो, रोग लाग्यो भने चाहिँ के गरिहाल्ने भन्दाखेरि जब डाइरिया हुनसक्छ, ज्वरो आउनसक्छ, अब तत्कालै हामीले गर्नु सक्ने भनेको चाहिँ डाइरियाले गर्दा हुने भनेको चाहिँ के हुनसक्छ भने तपाईँको हाम्रो ऊबाट चाहिँ नुनको मात्राहरू कम हुन्छ एउटा, अर्को भने पानीको मात्रा कम हुन्छ, त्यसलाई हामी डिहाइड्रेसन भन्छौँ, पानीको मात्रा कम हुने, त्यसले गर्दा नै पछि चाहिँ के हुनसक्छ तपाईँको जटिल हुनसक्छ।
हजुर।
त्यसले गर्दाखेरि हामीले घरमै गर्नु सक्ने भनेको चाहिँ जीवनजल पानी, चाहिँ प्रशस्त रूपमा खानु पऱ्यो र तपाईँको नुनको मात्राहरू कम गर्नलाई चाहिँ तपाईँको हामीले घरमा घरेलु गर्ने भनेको चाहिँ एउटा भनेको चाहिँ तपाईँको केरा खान सक्छौँ, अर्को र नरिवल पानीहरू, त्यसले चाहिँ तपाईँको पोटासियम भन्ने मात्रा चाहिँ हामीले रिप्लेस गर्छ र तपाईँको लक्षण अनुसार चाहिँ हामीले गर्नु सक्छौँ घरमा।
ए हजुर।
भनेपछि मेन चाहिँ घरमा गर्नु भने यति गर्दा हुन्छ, प्लस अर्को कुरा भनेको रोकथाममै हामीले चाहिँ ध्यान दिनु पऱ्यो।
हजुर। अब त्यो भइहालेको खण्डमा चाहिँ चाँडै हस्पिटल पनि, जस्तो हामीले घरेलु जस्तो केरा खाने, नरिवल पानीहरू खाने लगायतका अस्पतालसम्मै पुग्नुपर्ने अवस्था चाहिँ कुन बेला, ल अब चाहिँ म अस्पतालै पुग्नुपर्छ है भन्ने खालको कन्डिसन पनि त आउला कि घरमै निको भइहाल्छ?
हजुर हजुर, किनभने अब एकदमै सही कुरा, किनभने तपाईँको यदि सामान्य छ, भाइरल डाइरिया मात्र छ भने त तपाईँको यो लक्षण के अरे यो कुरा मात्र गर्दा ठिक हुन्छ। तर तपाईँले आउने भएको छ, हैजा नै भएको छ भने चाहिँ एकदमै त्यसको लक्षण कडा हुँदै जान्छ। जब त्यो सँगसँगै ज्वरो चाहिँ एकदम हाई ग्रेड फिभर छ र डाइरिया तारन्तार भएको छ तपाईँलाई होइन, भमिटहरू लगातार भइरहेछ भने त्यतिखेर चाहिँ अस्पताल जानुपर्ने हुन्छ। किनभने त्यतिखेर चाहिँ तपाईँले के हो, जीवनजल मात्र नभएर तपाईँको के अरे एन्टिबायोटिकहरू चलाउनु पर्ने पनि हुनसक्छ, सलाइनको मात्राहरू चाहिँ रिप्लेस गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ अस्पताल जानुपर्ने हुन्छ, या त जन्डिसको मात्राहरू बढेर गएको छ भने यो चाहिँ गर्नुपर्ने हुन्छ।
हजुर हजुर। यहाँले अघि भन्नुभयो रोग लागेर उपचार गर्नुभन्दा पनि रोग लाग्न नदिनु नै अथवा रोकथामतिर लाग्नु नै राम्रो हो भनेर यहाँले उपायहरू पनि बताउनु भयो होइन।
हजुर,
जस्तो साबुन पानीले अब शौचालय गएपछि मिची मिची हात धुनेदेखि लिएर सरसफाइमा ध्यान दिनेदेखि लिएर यी यावत कुराहरू यहाँले भन्नु पनि भयो। सँगसँगै यहाँले अघि भन्नुभयो नि जस्तो काँचो कुराहरू खाँदा जस्तै फ्रुट्सहरू भयो, सलादहरू खाँदाखेरि चाहिँ राम्रोसँग धोइ पखाली गर्नु पर्यो, नत्र भने त्यहाँबाट पनि हुन्छ है भनेर भनिरहनु हुँदा जस्तो त्यसलाई धुने कुरामा चाहिँ तातो पानीहरूको युज गर्ने हो कि चिसैले धुँदा पनि हुने हो, त्यो अलिकति मेरो आफ्नै जिज्ञासा त्यो चाहिँ।
तातो पानी भन्दा पनि अब धोइ पखाली गर्दाखेरि चाहिँ अब सक्दो सफा पानी, कन्टामिनेट नभएको पानी होस् होइन, तपाईँको त्यो हुनु पऱ्यो।
हजुर हजुर।
अब तातो र चिसो भन्दा पनि होइन, अब नत्र यदि कन्टामिनेटेड छ चाहिँ तपाईँको के अरे छ भने चाहिँ अब त्यसले गर्दा चाहिँ गर्नु पऱ्यो।
ए ए हजुर।
त्यही भएर सफा पानी हुनु पऱ्यो, सफा पानी अनि बार बार मजाले धुनु पऱ्यो होइन, मिची मिची मिची।
जस्तो हजुर पिउने पानीमा चाहिँ हामी हजुर उमालेको रसेलाको पानी खानुपर्छ भन्ने कुराहरू भइरहन्छ नि त, त्यो कुरामा चाहिँ हजुर हजुर।
अब उमालेको पानी त बेटर हो झन् होइन, अब तर तपाईँको सफा पानी भयो र तपाईँको के अरे दूषित भएन भने अब त्यसले चाहिँ बार बार चाहिँ हामीले धोयो भने त्यसले चाहिँ तपाईँको के अरे दूषित के अरे यदि त्यहाँ कुनै त्यसको जीवाणुहरू छ भने पनि मिसिएर चाहिँ त्यसलाई पखाला लान्छ, खास त्यो हो होइन। त्यसले गर्दाखेरि
ए हजुर हजुर हजुर। अब अघि यहाँले पनि भन्नुभयो यो पर्साको वीरगन्जमा चाहिँ अलिकति समुदाय स्तरसम्मै त्यहाँ सङ्क्रमण फैलियो हैजाको होइन, त्यो अवस्था चाहिँ अब जो जहीँ कहीँ पनि आउन सक्छ। जस्तो कोभिड-19 कोरोना भाइरस चाहिँ चिनको वुहानमा सुरु भएको, नेपालमा पनि, नेपाललाई पनि तहस नहस बनायो नि त होइन, विश्वलाई नै तहस नहस बनायो भने जस्तै अब यो हैजाहरू पनि यतातिर पनि फैलिन सक्ने अवस्था हुन्छ। अब त्योभन्दा अगाडि के के गर्नुपर्छ भन्ने कुरामा त यहाँले भनि नै सक्नुभयो। अब अलिकति जटिल हुँदैछ है यो अवस्था चाहिँ, जटिल हुन्छ अथवा चाहिँ के के जोखिमहरू हुन सक्छन् यो हैजाकै कारणले गर्दाखेरि, अलिकति हैजाको बारेमा कुरा गर्नुपर्दा।
हैजाको जोखिम चाहिँ रिस्क फ्याक्टर भनेर भन्छ, के के अवस्थामा चाहिँ हैजा फैलिन सक्छ भन्ने कुरा।
हो हजुर।
अब जस्तै यो चाहिँ तपाईँको के अरे नोटिफाइबल डिजिज पनि भन्छ कि, किनभने यो भयो भने तत्कालै हामीले हाम्रो अस्पतालमा पनि जब डाइरियाको बिरामी भने कोलेरा टेस्ट गर्नुपर्छ क्या, किनभने कोलेरा टेस्ट भयो भने 24 घन्टामा हामी नोटिफाई गर्नुपर्छ, किन यो चाहिँ के हो आउटब्रेक हुनसक्छ क्या, जस्तै वीरगन्ज जस्तै।
ए हजुर हजुर।
त्यसले गर्दाखेरि त्यो सोर्स पत्ता लगाएर तत्काल त्यसलाई चाहिँ ट्रिटमेन्ट गर्ने या सोर्स छ भने त्यसलाई हटाउने गर्नुपर्छ, किनभने हैजा चाहिँ के भने एपिडेमिक भन्छ। अब कोलेरामा पनि त्यसको 200 खालको चाहिँ प्रजाति छन् क्या, सेरोटाइप भनेर भन्छ।
बा
त्यसमा एपिडेमिक गराउन सक्ने भने चाहिँ O1 भन्छ क्या। अब O1 भनेको तपाईँको भिब्रियो कोलेराको O1 भनेको O1 serotype, त्यसमा चाहिँ O139 भन्ने हुन्छ। अब त्यसले चाहिँ एपिडेमिक गराउन सक्छ। त्यसले गर्दा यसको रिस्क फ्याक्टर चाहिँ के हो भन्दा सबभन्दा पहिला चाहिँ तपाईँको के अरे यो तातो ठाउँमा होइन, ट्रपिकल ठाउँ भन्छ जहाँ चाहिँ टेम्परेचर 20 डिग्रीभन्दा बढी छ भने एउटा। अर्को तपाईँको आउटब्रेक हुन सक्ने सम्भावना भनेको चाहिँ तपाईँको के अरे रेनफल होइन, भनेको रेनी सिजन, अहिले रेनी सिजन हो एउटा।
हजुर हो हजुर।
अर्को भनेको फ्लड, यो तिनवटा कारणले, या त अरू भनेको कुनै पनि कारणले चाहिँ पब्लिक हेल्थको चाहिँ तपाईँको के अरे इन्टरभेन्सन चाहिँ भएन भने, जस्तै जहाँ युद्ध हुन्छ, जहाँ चाहिँ तपाईँको भूकम्प हुन्छ, या जहाँ चाहिँ कुनै कुनै प्रकोप हुन्छ होइन।
अँ
जस्तै तपाईँको पहिला भएको भनेको एकचोटि हाइटीमा पनि भूकम्पपछि भएको थियो, त्यसपछि यमनमा चाहिँ वारपछि भएको थियो होइन।
अँ
त्यस्तो कारण जहाँ चाहिँ तपाईँको पब्लिक हेल्थ इन्टरभेन्सन चाहिँ विक भएर जान्छ, त्यस्तो हुने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले यो यो कुराहरू छ भने चाहिँ कोलेरा आउटब्रेक हुनसक्छ भनेर चाहिँ पहिला सतर्क बनाउनु पऱ्यो होइन। जस्तै तपाईँको जहाँ एकदमै हेभी रेनफल भयो, जहाँ चाहिँ बाढी आएको छ, जस्तै तपाईँको के अरे तराईको जग्गाहरू जहाँ चाहिँ हुनसक्छ र जहाँ चाहिँ तपाईँको भूकम्प आएर या कुनै प्रकोप छ भने त्यस्तोमा चाहिँ हामी सजग हुनुपर्छ। त्यही भएर यो चाहिँ रिस्क फ्याक्टर हुन् र तराईको जग्गाहरू जहाँ चाहिँ तपाईँको तापक्रम चाहिँ 20 डिग्रीभन्दा बढी छ त्यस्तोमा चाहिँ यसको मल्टिप्लिकेसन हुने सम्भावना बढी भएकोले त्यस्तो कुरामा चाहिँ हामी चाहिँ सतर्क हुनु पर्यो।
डाक्टर साहब, यो अब अलिकति कुरा गरौँ न हेपाटाइटिसको बारेमा पनि। जस्तो अघि यहाँले हेपाटाइटिस ए र ई चाहिँ सर्छ भनेर भन्नुभएको थियो, अरूहरू चाहिँ नसर्न पनि सक्छ तर यो चाहिँ अलि सरुवामै पर्छ भनेर भन्नुभएको थियो।
हजुर
यो हेपाटाइटिसको बारेमा, यसको रिस्कको बारेमा होइन, त्यस गरी सिम्टम्सहरूको बारेमा पनि थोरै कुरा गरौँ।
हजुर, किनभने यो हेपाटाइटिस पनि चाहिँ तपाईँको के अरे वाटर बोर्न डिजिज मध्ये नै पर्छ। तर हेपाटाइटिस 5 खालको हुन्छ, ए बी सी डी र ई भनेर होइन।
ए हजुर, ए हजुर,
त्यसमा बी र सी भनेको चाहिँ तपाईँको सेक्सुअल कन्ट्याक्ट र ब्लड प्रोडक्टबाट सर्छ, डी पनि। र ए र ई चाहिँ तपाईँको वाटर बोर्न डिजिज हो र कहिलेकाहीँ यसले चाहिँ तपाईँको प्रकोपको रूप पनि लिनसक्छ, एपिडेमिक्स, स्पेसल्ली हेपाटाइटिस ए भनेर। त्यसले गर्दाखेरि अब हेपाटाइटिस ए र ई, यदि ए र ई दुई खालको चाहिँ वाटर बोर्न डिजिज हो। अनि त्यसमा पनि ई यदि हेपाटाइटिस ई चाहिँ यदि तपाईँको के अरे गर्भवती महिलालाई भयो भने त्यसले चाहिँ एकदमै जोखिम गराउँछ, त्यसले गर्दा हामीले चाहिँ जोगिनु जरुरी हुन्छ होइन। अनि अब हेपाटाइटिस ई भनेको भाइरस हो, त्यसले गर्दाखेरि चाहिँ तपाईँको के अरे अब यो दुईवटा ए र ई चाहिँ वाटर बोर्न डिजिज भएकोले हामीले सेम चाहिँ उपायहरू अपनाउन सक्छौँ योबाट जोगिनलाई पनि।
हजुर। अब के के उपाय हुनसक्छ? जस्तो गर्भवती महिलालाई अझ धेरै जोखिम हुन्छ भन्नुभयो भने कस्ता खालका जोखिम छन्, कसरी बच्ने त?
बस्ने उपाय त अघिकै हो, सेम वाटर बोर्न डिजिज भएकोले होइन।
त्यही नै हो। हजुर।
अब त्यसले गर्दाखेरि यो चाहिँ तपाईँको अब उपाय चाहिँ
जस्तो गर्भवती महिलाहरू अझ जोखिममा छन् भन्दै गर्दाखेरि के के जोखिम हुनसक्छ उहाँहरूलाई? जस्तो बच्चामै असर गर्ने खालकोसम्म हुनसक्छ कि आमालाई मात्रै असर गर्ने खालको हुनसक्छ कि के हुनसक्छ?
अब यस्तो हुन्छ, यदि यो हेपाटाइटिस ए र ई यदि टाइमली ट्रिटमेन्ट भएन भने यसले त कलेजोमा असर गर्ने हो नि त। अब कलेजो नै खराबी गर्न सक्छ क्या कहिलेकाहीँ होइन, के अरे फल्मिनेन्ट हेपाटाइटिस भनेर भन्छ। अब कलेजो खराबी गऱ्यो भने त सेम ऊ भइहाल्यो होइन। प्लस कहिलेकाहीँ चाहिँ यो कलेजोमा सिरोसिस पनि गराउन सक्छ होइन, एउटा त्यो सिरोसिस भनेको कलेजोले काम नगर्न सक्ने अवस्था होइन, मृत्यु पनि हुनसक्छ त्यस्तो अवस्थामा।
ए हजुर हजुर।
त्यसले गर्दा योबाट जोगिनुलाई चाहिँ तपाईँको गर्नु पऱ्यो। प्लस अब तपाईँको यदि गर्भवती महिलामा हेपाटाइटिस ई भयो भने चाहिँ तपाईँको अब यसले चाहिँ गर्दाखेरि चाहिँ आमा बच्चा दुईजनालाई जोखिम छ होइन।
ए दुवैजनालाई।
आमालाई पनि अब तपाईँको कलेजोको खराबी हुने जोखिम, बच्चामा पनि तपाईँको के अरे बच्चा अङ्गभङ्ग हुने, बच्चामै मृत्यु हुने, स्टिल बर्थहरू लगायतका चाहिँ गर्भपतन हुन सक्ने सम्भावना चाहिँ हुनसक्छ।
ओहो। डाक्टर साहब, हाम्रो टेलिफोन लाइनमा कोही आउनुभएको सङ्केत पाइरहेकी छु, हेरौँ को हुनुहुन्छ। हजुर नमस्कार।
हजुर नमस्कार, मेरो नाम राजन आचार्य।
हजुर, के छ तपाईँको समस्या? हाम्रो डाक्टर साहबलाई राख्न सक्नुहुन्छ है त?
हस् म्याम।
हजुर, सुन्दै हुन्छ।
मेरो समस्या चाहिँ के छ भन्दा अहिले बर्खाको समयमा हाम्रो घर गाउँ वरपरको पानीहरू चाहिँ एकदमै प्रदूषित हुने गर्दछ। यो दूषित पानीबाट कुन कुन रोगहरू सर्न सक्छन् र तिनको रोकथाम कसरी गर्न सकिन्छ होला?
ए नमस्ते हजुर, हजुरलाई स्वागत छ र यहाँको क्वेसनको लागि पनि चाहिँ तपाईँको धन्यवाद छ। अनि हामीले योभन्दा अगाडि पनि यही कुरा नै गरिरहेको थियौँ। अब तपाईँको अब यो बर्खाको याममा हजुरको वरपरको पानी दूषित छ र योबाट जोगिनु के के गर्नु सकिन्छ भन्ने यहाँको जिज्ञासा छ।
हजुर
अनि अब सबभन्दा पहिला त तपाईँको के के रोग लाग्न सक्छ भन्ने हजुरको जिज्ञासा छ। त्यसमा चाहिँ अब हामीले चाहिँ हाम्रो भाषामा चाहिँ यसलाई वाटर बोर्न डिजिज भन्छौँ होइन।
हजुर
अब वाटर बोर्न डिजिजहरू भनेको अहिले जसरी वीरगन्जमा चाहिँ तपाईँको हैजा आउटब्रेक जस्तो छ होइन, एउटा हैजा भन्छ हाम्रो इङ्ग्लिसमा चाहिँ यसलाई चाहिँ कोलेरा भनेर भन्छ होइन।
हजुर हजुर
अनि अर्को चाहिँ अर्को हुनसक्ने समस्या भनेको चाहिँ आउँ भनेर भन्छ, यसलाई इङ्ग्लिसमा चाहिँ डिसेन्ट्री भनेर भन्छ होइन।
हजुर
अब यो दुई खालको हुन्छ, अमेबिक डिसेन्ट्री र ब्यासिलरी डिसेन्ट्री भनेर भन्छ।
हजुर
अर्को चाहिँ टाइफाइड भनेर भन्छ, यसलाई अम्लपित्त पनि भनेर भन्छ होइन, एउटा त्यो हुनसक्छ।
हजुर
अनि अर्को हुनसक्ने भनेको चाहिँ हेपाटाइटिस, हेपाटाइटिसमा पनि हेपाटाइटिस ए र ई भनेर हुनसक्छ। अब विशेष गरी यो। अनि अरू हुनसक्ने भनेको चाहिँ भाइरल डाइरिया, अरू भाइरसहरूले गर्न सक्ने डाइरियाहरू चाहिँ हुनसक्छ। अनि अब अर्को भनेको चाहिँ हजुरको अर्को हजुरको जिज्ञासा भनेको चाहिँ यसलाई रोकथाम गर्नु कसरी गर्नु सकिन्छ भनेर भन्नुभएको थियो।
हजुर।
हामीले कार्यक्रममा यही बारे नै अघि छलफल पनि गरेका थियौँ। राम्रो क्वेसन छ, किनभने अब यसलाई चाहिँ वाटर बोर्न डिजिज भएकोले चाहिँ हाम्रो दूषित पानी होइन, तपाईँको के अरे यो सबै भनेको जब जीवाणु चाहिँ पानीमा मिसिन्छ तब दूषित हुन्छ होइन। त्यसले गर्दाखेरि यो पानीलाई चाहिँ दूषित हुनुबाट कसरी जोगाउने भन्ने नै तपाईँको प्रमुख तपाईँको महत्त्वको विषय हो। त्यही भएर यसको लागि चाहिँ हामीले चाहिँ पहिलो कुरा हामीले गर्नु सक्ने भनेको चाहिँ हाम्रो पानी जति पनि छ होइन, हाम्रो पानी चाहिँ खानेपानी चाहिँ सफा हुनु पर्यो होइन। खानेपानी सफा हुनुलाई चाहिँ हामीले बर्खायाममा चाहिँ के गर्नु पर्यो, खानेपानी चाहिँ उमालेर मात्र खाने होइन, या त तपाईँको अरू लार्ज स्केलमा छ भने कि त यसलाई चाहिँ तपाईँको पानी सफा गर्ने रसायनहरू या त फिल्टर गरेर मात्र खानु पर्यो, पहिलो कुरा। दोस्रो कुरा हामीले गर्नु सक्ने भनेको चाहिँ तपाईँको यो ऊ चाहिँ जब खानेपानीमा चाहिँ हाम्रो तपाईँको जीवाणुहरू मिसिने भएकोले चाहिँ अब यो हाम्रो सोर्सहरूलाई चाहिँ गर्नु भएन होइन। अब यो सोर्सहरूलाई चाहिँ दूषित हुनु नदिनुलाई चाहिँ तपाईँको के अरे फिको ओरल भनेको हाम्रो दिशाहरू मिसिनु दिनु भएन। त्यसको लागि चाहिँ के गर्नु पर्यो, हामीले चाहिँ हरेकचोटि चर्पी जाँदा या बाहिरबाट आउँदाखेरि चाहिँ साबुन पानीले मिची मिची चाहिँ हातहरू धुनु पर्यो होइन। अनि अर्को कुरा भनेको यो जीवाणु के अरे खानामा पनि मिसिने भएकोले हाम्रो खानालाई चाहिँ सुरक्षित राख्नु पर्यो। हाम्रो खानालाई सुरक्षित राख्नुको लागि चाहिँ सबभन्दा पहिला गर्ने भनेको चाहिँ हाम्रो खाना चाहिँ के हुनु पर्यो, तपाईँको के अरे चाहिँ सडे गलेको खानेकुरा खानु भएन, ताजा खाना खानु पर्यो पहिलो कुरा। अनि हामीले खाना स्टोर गर्दाखेरि चाहिँ तपाईँको चाहिँ के हुनु पर्यो, सुरक्षित रूपमा स्टोर गर्नु पर्यो होइन। जस्तै फ्रिजहरूमा हामीले राख्छौँ नि 4 देखि 8 डिग्री सेन्टिग्रेडमा त्यसरी राख्नु पर्यो अर्को कुरा। अनि अर्को कुरा भनेको चाहिँ तपाईँको यदि हामीले चाहिँ काँचो खानेकुराहरू खान्छौँ भने त्यसलाई चाहिँ हामीले चाहिँ पानीले चाहिँ तपाईँको सफा पानीले चाहिँ पखालेर खानु पर्यो लगायतका कुराहरू यदि हामीले गऱ्यौँ भने। र अर्को कुरा भनेको चाहिँ हामीले दिशा चाहिँ हाम्रो के अरे ढलहरूमा जानु दिनु भएन। त्यही भएर हामीले खुला ठाउँमा दिशा पिसाब गर्नु भएन। र यदि ढलहरू पनि हाम्रो बिग्रिया छ तर ढल चाहिँ खानेपानीको स्रोतमा गर्नु दिनुको लागि चाहिँ ढलहरूलाई चाहिँ हामीले चाँडै नै मर्मत गर्नु पर्यो। यी कुराहरू गऱ्यो भने चाहिँ हामीले चाहिँ तपाईँको वाटर बर्न डिजिजबाट चाहिँ हामीले जोगिन सक्छौँ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। उहाँ हाम्रो राजन आचार्यज्यू हुनुहुन्थ्यो, उहाँलाई धेरै धेरै धन्यवाद छ। सायद उहाँको प्रश्नको जवाफ पनि उहाँले पाइसक्नु भएको छ। डाक्टर साहब, अब कार्यक्रमको लगभग अन्तिम चरणमा हामी आइपुगेका छौँ। फेरि पनि यहाँ फिजिसियन चिकित्सक डाक्टर हुनुभएको नाताले समुदायमा फेरि पनि के भन्न चाहनुहुन्छ, कस्तो सन्देश दिन चाहनुहुन्छ?
हजुर, अब लगभग लगभग अगाडि पनि कुरा आइसकेको छ। अब यो चाहिँ अहिले बर्खाको मौसम भएकोले चाहिँ तपाईँको यो दूषित पानीले गर्दा हुन सक्ने रोगहरूबाट जोगिनुको लागि चाहिँ हामीले चाहिँ कम्तीमा पनि हाम्रो खानपानहरूलाई स्वस्थ राख्नु पर्यो र हामीले चाहिँ तपाईँको के अरे सरसफाइमा विशेष गरी ध्यान दिनु पर्यो। यदि त्यो गऱ्यो भने चाहिँ हामी जोगिन सक्छौँ र यसको लागि चाहिँ तपाईँको के अरे हामीले चाहिँ तपाईँको हामी सँगसँगै हाम्रोमा चाहिँ जनचेतना जगाउनु जरुरी छ।
हस् डाक्टर साहब, यो बिचमा एउटा टेलिफोन आएको सङ्केत पाएकी छु, को हुनुहुन्छ छोटोमा लिइहालौँ।
धन्यवाद।
नमस्कार हजुर।
नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? तपाईँको प्रश्न के छ?
म धरानबाट सुषमा लिम्बू बोल्दैछु।
हजुर, के छ तपाईँको प्रश्न, सोध्न सक्नुहुन्छ है त डाक्टर साहबलाई।
विशेष गरी आज चाहिँ त्यहाँनिर अब यो हैजा पानी सम्बन्धी लाग्ने रोगहरूको विषयमा कुराकानी भइरहेको रहेछ। अनि अब अहिले त हैजाको प्रकोप जताततै फैलिरहेको अवस्था छ, हामीलाई पनि कति कुराहरूको ज्ञानै छैन नि त। अनि यो विषयमा अलिकति के कुराहरूले चाहिँ घरभित्रैबाट के कुराहरूमा चाहिँ सतर्कता अपनाउनुपर्छ भन्ने खालको चाहिँ मेरो प्रश्न हो डाक्टर साहबलाई।
हैजाको।
सुषमाजीलाई धन्यवाद। सर्वप्रथम त अघि पनि उसले हाम्रो राजनजीले पनि उस्तै उस्तै प्रकृतिको क्वेसन सोध्नु भएको थियो। अब हैजाको प्रकोप चाहिँ हजुरको के हो भने हजुरले के बुझ्नु पर्यो भने अहिले कोलेरा भन्छ, कोलेरा आउटब्रेक चाहिँ तपाईँको के अरे अहिले वीरगन्जमा मात्र हो, त्योभन्दा बाहिर चाहिँ भएको छैन। किनभने अब यो हैजा भनेको चाहिँ तपाईँको नोटिफाएबल डिजिज भएकोले यदि अरू कतै देखियो भने त्यो तपाईँले सुनि नै हाल्नुहुन्छ। किनभने हामीले अस्पतालमा जति पनि बिरामी आउँछन् डायरियाको, हामीले हैजा हो कि भनेर पहिला नै जाँच गर्छौँ, अरू अरू ठाउँमा चाहिँ फैलेको होइन। त्यसले गर्दाखेरि यो कुरा चाहिँ हजुरले थाहा पाउनु पऱ्यो। अनि अर्को कुरा हामीले चाहिँ योबाट जोगिन के गर्नु सकिन्छ भन्दाखेरि राजनजीको मैले अघि क्वेसन भनेको थिएँ, जस्तै हजुरको भनेको चाहिँ अब यो चाहिँ पानीबाट सर्ने, दूषित पानीबाट सर्ने र खानाबाट सर्ने भएकोले हामीले चाहिँ तपाईँको पानीलाई चाहिँ खान योग्य भएर मात्र खानु पऱ्यो होइन, उमालेर र फिल्टर गरेर या केमिकल हालेर मात्रै खानु पऱ्यो। र हाम्रो खानालाई जोगाउनुलाई चाहिँ तपाईँको सडे गलेको नखाने, तातो चिजहरू मात्र खाने, स्टोर गर्दाखेरि पनि 4 देखि 8 डिग्री सेन्टिग्रेडमा मात्र चाहिँ तपाईँको स्टोर गरेर खाने या काँचो खानाहरूलाई पनि तपाईँको खाँदाखेरि चाहिँ राम्ररी उमालेर मात्र खाने र हामीले चाहिँ तपाईँको के अरे बार बार हामीले चाहिँ साबुन पानीले हात धोयौँ भने र चर्पी सुरक्षित प्रयोग गऱ्यौँ भने र ढलहरूलाई चाहिँ हामीले नियमित रूपमा बनायौँ भने चाहिँ हामी चाहिँ जोगिन सक्छौँ। धन्यवाद।
हस्
अब मलाई हैजा भएको छ भनेर चाहिँ कसरी थाहा पाउने अथवा कस्ता कस्ता सङ्केतहरू देखिन्छ शरीरमा, त्यो पनि बताइदिनुहोस् न।
हजुर, धन्यवाद। अब हैजा भनेको अघि पनि कुरा भइसकेको छ। अब हैजा भनेको कलेरा हो। कलेरा यदि भयो भने चाहिँ हजुरलाई यदि भयो भने चाहिँ सबभन्दा पहिला चाहिँ ज्वरो आउँछ हजुरलाई, त्यो सँगसँगै चाहिँ डाइरिया हुन्छ। डाइरिया चाहिँ पेनलेस वाटरी डाइरिया भनेर भन्छ होइन। पेनलेस भनेको पेट नदुखिकन, वाटरी डाइरिया भनेको चाहिँ नपचेको चाहिँ तपाईँको खानाहरू जान्छ होइन, सलसली जान्छ होइन, त्यसमा र्याल र रगत हुँदैन। र तपाईँको डाइरिया चाहिँ धेरैचोटि हुन्छ, दिनमा 10-12 चोटिभन्दा बढी नै हुनसक्छ। र डाइरियाको मात्रा एकदमै एकचोटिमा धेरै हुने होइन, त्यो हुनसक्छ। यदि त्यो सँगसँगै हजुरलाई हुने भनेको चाहिँ नुनको मात्रा कम भएर तपाईँको के अरे चाहिँ क्र्याम्पहरू हुने होइन, तपाईँको के अरे देखि लिएर तपाईँको थकाइ लाग्ने, प्रेसर कम भयो भने चाहिँ अब तपाईँको रिगडा लाग्ने लगायतका लक्षणहरू हुन्छन्। त्यही भएर यदि यो लक्षणहरू छ भने चाहिँ तपाईँले चाहिँ तत्कालै चाहिँ अस्पताल जानुपर्ने हुन्छ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। धरानबाट सुषमा लिम्बुज्यू हुनुहुन्थ्यो, उहाँले पनि आफ्नो प्रश्न राखेर गइसक्नु भएको छ। डाक्टर साहब, अब हामी कार्यक्रमको अन्त्यमै छौँ। जाँदा जाँदै फेरि पनि के भन्न चाहनुहुन्छ हाम्रो दर्शक महानुभावहरूलाई अथवा नागरिकलाई होइन, एउटा फिजिसियनको हिसाबले के सन्देश छ यहाँको?
हजुर, सबभन्दा पहिला त मलाई बोलाएर आफ्नो कुरा राख्न दिनुभएकोमा यहाँ लगायत सम्पूर्ण इन्टायर टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने यो एकदमै सान्दर्भिक थियो। अनि अब मैले त अघि पनि हजुरलाई भनिसकेँ, किनभने अब यो चाहिँ दूषित पानीबाट सर्ने रोगहरू जुन यसको रोकथामको लागि चाहिँ हामीले चाहिँ विशेष गरी हाम्रो खाना र पानीलाई चाहिँ तपाईँको के अरे दूषित हुनबाट जोगाउनुपर्छ। त्यसको लागि चाहिँ तपाईँको अलिक सजग रहनु पऱ्यो र तपाईँको के अरे अब दिशा चाहिँ खुल्ला ठाउँमा नगर्ने र हामीले चाहिँ तपाईँको के अरे हात चाहिँ बार बार धुनु पऱ्यो कोभिडको बेला जस्तै। यदि त्यो भने हामी धेरै हदसम्म चाहिँ दूषित पानीबाट सर्ने रोगहरूबाट जोगिन सक्छौँ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। यस्तो व्यस्तताको बावजुद पनि यहाँ आइदिनु भएको छ र महत्त्वपूर्ण कुराकानी पनि भएको छ। यो समय अनि संवादको लागि डाक्टर साहबलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु र हार्दिक आभार पनि प्रकट गर्दछु।
हस्, स्वागत छ।
हस्, धन्यवाद। हजुर, यति बेलासम्म हामी कुराकानी गरिरहेका थियौँ दूषित पानीबाट लाग्ने रोगहरू के के हुन सक्छन् र यसबाट बच्ने उपायहरू के के हुन सक्छन्, लक्षणहरू के हुन्छन्, सँगसँगै यो विभिन्न रोगहरू लागिहालेको खण्डमा हामीले कसरी यसको समाधान गर्ने भन्ने विषयमा आजको हाम्रो कुराकानी केन्द्रित रहेको थियो र कुराकानीका निमित्त आज हामीले निमन्त्रणा गरेका थियौँ डाक्टर सन्तोष पुमा राईज्यूलाई। उहाँ फिजिसियन हुनुहुन्छ, सँगसँगै धनकुटा अस्पतालमा उहाँ यति बेला कार्यरत हुनुहुन्छ मेडिकल सुपरिन्टेन्डेन्टको रूपमा। उहाँले विभिन्न अस्पतालहरूमा काम गर्नुभएको अनुभव पनि छ। आजको कुराकानी यहाँलाई कस्तो लाग्यो, यहाँले हेरेर सुनेर प्रतिक्रिया पनि व्यक्त गर्न सक्नुहुनेछ। आजको कार्यक्रमको निर्धारित समय करिब करिब सकिन लागेको छ। अर्को हप्ता हामी फरक विषयमा फेरि पनि कुराकानी गर्नको लागि उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट प्रमिला बिदा हुन्छु। नमस्कार।